आहार, यज्ञ, तप, दान आदि सात्विक, राजस र तामस भेदवाला हुन्छन् र साधक सत्वगुणको आश्रय लिनुपर्छ भन्ने विषयको प्रसङ्ग चलेको छ। आज दानको विषयमा चर्चा छ। 20औं श्लोक हेर्दा दानको भेद, सात्विक दान कस्तो, राजस दान कस्तो, तामस दान कस्तो, यसको विषय छ। दातव्यमिति यद्दानं
दातव्यमिति यद्दानं
दीयते नुपकारिणे
दीयते
देशे काले च पात्रे च
देशे काले च पात्रे च
तद्दानं सात्विकं स्मृतम्।
तद्दानं सात्विकं स्मृतम्।
दातव्यमिति यद्दानं दीयते नुपकारिणे
दातव्यमिति यद्दानं दीयते
देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्।
देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्।
तो तत् दानं सात्विकं स्मृतम्, त्यस प्रकारको दानलाई सात्विक दान भनेर भनिन्छ। कस्तो दान? बोले यत दानं दातव्यम इति दीयते, जो दान चाहिँ दान गर्नु कर्तव्य हो, दिनु कर्तव्य हो, शास्त्रको विधान हो, दान एक श्रेष्ठ धर्म हो भन्ने निश्चय गरेर जो दान गरिन्छ त्यो दान सात्विक दान। र अर्को अनुपकारिणे यद्दानं दीयते, यो अलि कम घटित हुन्छ। दिनुपर्छ भनेर त सबैले दिन्छ, दिनेले है, सबैले भन्न खोजेको दिनेले। यहाँ के भन्नुभयो? अनुपकारिणे, यानि उपकार नगर्नेवालालाई भन्नुको आशय, मैले यो दान गर्दैछु, यसबाट भविष्यमा म केही उपकृत हुनेछु भन्ने भाव नहोस्। दान दियो, भोलि यसले मलाई सम्मान गर्छ कि, मैले यसलाई दान दिएँ भने यसले मलाई सम्मान गर्ला, या मलाई कुनै प्रारब्धवश समस्या आइपर्यो भने अहिले मैले दान दिएको दानले भोलि मलाई सहयोग गर्ला, उपकार गर्ला भन्ने भावले नदिनु। अनुपकारिणे, उपकारको भावलाई दृष्टिमा राखेर दिने दान चाहिँ उपकारिणे भयो। अनुपकारिणेको मतलब उपकारको भाव मनमा नराखी हो, यस प्रकारको दानलाई पनि सात्विक दान। देशे यानि पुण्य देशमा, पवित्र देशमा, काले भनेको उचित समयमा, एकादशी औँसी हैन, नेपालीमा त त्यस्तो छ नि, एकादशी औँसी संक्रान्ति कार्तिक माघ वैशाख आदि। तो उचित स्थान, पुण्य स्थान, देवालय आदि, तीर्थ स्थल आदि, काले यानि उचित समय, पात्रे यानि सुयोग्य पात्र। अब कुन देश उचित हो, कुन देश कुन काल उचित हो, कस्तो प्रकारको पात्र उचित हो, यो विचार गरेर दान गर्नु यो सात्विक दान हो। भनेपछि दान पनि देश, काल र पात्रलाई हेरेर दान दिनु सात्विक दान हो भन्नुको मतलब देश अनि स्थान, काल यानि समय, सबै समय सबै देश परमात्माकै स्वरूप हुन चाहिँ। एउटा श्लोक प्रसिद्ध छ, तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। त्यही सुदिन पनि हो, त्यही सुबेला पनि हो, त्यही सुन्दर लग्न पनि हो। जुन समय, जुन कालमा, जुन बेलामा भगवानको स्मरण हुन्छ। एकादशीको दिन छ तर भगवानको स्मरण भएन भने त्यसलाई सुदिन भन्न मिल्दैन। अमृत बेला छ तर भगवानको स्मरण भएन भने त्यो अमृत बेला भन्न मिल्दैन। यानि जुन क्षण सत्कर्म भयो, भगवत चिन्तन भयो, त्यही क्षण सुदिन हो, सुबेला। एउटा भाव यहाँ छ। तर यहाँ व्यवहार त लोक व्यवहारलाई सिकाउनको लागि भगवानले भन्नुभयो स्थानको र कालको महत्व पनि रहन्छ र पात्रताको विषयमा त कुरो गर्नै भएन। भले देश र कालमा धेरै दिमाग नखर्चिनु, तर पात्रताको विषयमा अवश्य ध्यान दिनुपर्छ। शास्त्रले यहाँ चाहिँ स्पष्ट पार्छ। अब देशको पनि, देश भनेको स्थान, पवित्र स्थान देवालयमा गर्नु र त्यही दान अपवित्र स्थानमा गर्नुमा अन्तर हुन्छ। अहिलेमा विशेष पात्र, त्यो दिएको दानले त्यो व्यक्तिले त्यो दानको कस्तो प्रकारको सदुपयोग गर्छ। मैले जसलाई दान दिइरहेको छु, यदि त्यो मद्य मांस भक्षी हो, दुराचारी हो, व्यभिचारी हो भनेदेखि उसले त्यसको उपयोग दुराचार व्यभिचारमा गर्छ।
र दाता तु नरकम व्रजेत लेखेको छ। विशेष गरेर मद्य सेवन गर्नेवाला, धूम्रपान सेवन गर्नेवाला व्यक्तिलाई दियो भने दाता र ग्रहिता, दिनेवाला र त्यो लिनेवाला दुवै रौरव नरकमा जान्छन् भने। त्यसकारणले काल र देश भन्दा पनि महत्त्व ध्यान दिनुपर्ने के हो भने पात्र। त्यसकारणले सत्पात्र, सुपात्रमा दान गर्नु भन्नुको आशय यो हो। र दातव्यमिति यद्दानम को अर्थ के हो देख्नुभयो भगवान शङ्कराचार्य भने दातव्यम इति एवं मनः कृत्वा यद्दानम दीयते। दातव्यम दिनु पर्दछ, दिनु उचित हो, दिनु धर्म हो, शास्त्रको निर्देश हो। अब दिनेवालाले त दातव्यम दिनुपर्छ भनेरै दिन्छ होला, फेरि यहाँ किन लेखिराख्नु पर्यो? दातव्यम इति यद्दानम, जो दिनेवाला हो वो दिनुपर्छ भनेर नै दान गर्ला, फेरि भगवानले किन भनिराख्नु पर्यो, यो प्रश्न हुन सक्छ। शङ्कराचार्य भगवान पनि लेख्नुहुन्छ दातव्यम इति एवं मनः कृत्वा, मनमा गरेर, मनमा राखेर दिनु उचित छ, यो भावलाई मनमा राखेर दिनु, यो त स्वभाव स्वतः सिद्ध छ। दिनेवालाले यही भावले दिन्छ, दिनुपर्छ भन्ने भावले नै दिन्छ भन्ने कुराको विषयमा के बुझ्नुपर्छ भने आजभोलिको अवसर त कस्तो छ भनेदेखि दिनुपर्छ भन्ने भावले दिनुभन्दा पनि अरूलाई देखाउनको लागि, नामको लागि र अरू कसैको कामलाई देखेर अले उसले दियो मैले पनि दिन्छु, मेरो पनि नाम हुन्छ भन्ने भावले नभएर स्वतः अन्तर्हृदयबाट नै स्वतःस्फूर्त रूपमा नै दान गर्नु उचित छ भन्ने भावले दान गर्नु पर्दछ भन्ने यसको भाव हो। र अनुपकारिणेको अर्थ भगवान गर्नुहुन्छ प्रत्युपकार असमर्थाय समर्थाय अपि निरपेक्षम दीयते। प्रत्युपकार असमर्थाय, प्रत्युपकार गर्नको लागि जो असमर्थ छ, समर्थ छैन, आर्थिक रूपमा जो निम्न छ हो, त्यस्तो प्रत्युपकार गर्नको लागि जो असमर्थ छ त्यसलाई, र समर्थाय अपि जो समर्थ छ उसलाई पनि निरपेक्षम दीयते। निरपेक्षम यानि अपेक्षा रहितम, उसले फेरि परेको बेलामा गर्ला भन्ने अपेक्षाले रहित भएर देशे भनेको पुण्य, कुरुक्षेत्रादौ पुण्य, पुण्यदायक पवित्र कुरुक्षेत्रादौ, कुरुक्षेत्र आदिमा, आदि शब्द पनि छ। त्यस कारण हो कुरुक्षेत्रमै जानुपर्ने रहेछ भन्ने नसोच्नु। फेरि भगवान शङ्कराचार्यले कुरुक्षेत्र नै लेख्नु भएको छ, त्यस कारणले पशुपतिमा त दिएर नहुने रहेछ, मुक्तिनाथमा त नहुने रहेछ, वराह क्षेत्रमा, रुरु क्षेत्रमा, लुम्बिनी क्षेत्रमा नहुने रहेछ भन्ने भाव होइन। फेरि वराह क्षेत्रे आदौ लेखा भएदेखि फेरि वराह क्षेत्रै किन लेख्या भन्ने हुन्छ। कुनै स्थान लेख्नु छ, कुरुक्षेत्र पवित्र हो, त्यस कारणले त्यो लेखिदिया कुरुक्षेत्र आदौ। एउटा भाव त्यो छ। अर्को भाव के हो भने कुरुक्षेत्र भनेको जहाँ दान उद्देश्य के हो? दान एउटा के हो? कर्म हो। कुरुक्षेत्र भनेको कर्म क्षेत्र, जहाँ जहाँ पुण्य कर्महरू हुने गर्दछन्, यो पनि आशय। जहाँ पवित्र कार्य भइरहेको छ, पुण्य कार्य भइरहेको छ, भगवानको आराधना, ध्यान, अनुष्ठान, जप तप भइरहेको छ, हो त्यस्तो कुरुक्षेत्र आदि भनेपछि सबै आयो। त्यसमा मुक्तिनाथ पनि आए, पशुपतिनाथ पनि आए, काशी पनि आए, गया पनि आए, बद्री पनि आए, केदार पनि आए। कुरुक्षेत्रादौ काले संक्रान्त्यादौ, संक्रान्ति आदि हैन, त संक्रान्ति आदि भनेपछि एकादशी पनि आयो, श्रावण पनि आयो, एकादशी सबै आए। संक्रान्ति आदौ पात्रे च, ल पात्रको चाहिँ विशेष भयो यहाँ व्याख्या भगवान शङ्कराचार्यले गर्नुभयो। पात्र के हो त भनेपछि षडङ्गविद वेद पारगे इत्यादि। अब खोज्नु पर्यो फेरि, अब कलियुगमा त बडा गाह्रो छ। के षडङ्गविद वेद पारगे, छ अङ्ग सहित वेदमा पारङ्गत भएको व्यक्तिलाई यो पात्रेको अर्थ गर्नु। षडङ्गविद वेद पारगे इत्यादौ तद्दानं सात्विकं स्मृतम। छ अङ्ग सहित वेदमा पारङ्ग भएको व्यक्ति। अब इत्यादि शब्द फेरि के किन भने त त्यहाँ पनि इत्यादि आयो भनेपछि जहाँ षडङ्गविद छैन, षडङ्गविद भएन, वेदविद भएन, पूर्ण वेदवेत्ता छैन भने पनि तत्सदृश उसको समान जो नियम अनुशासनमा रहनेवाला, भगवानको भक्ति गर्नेवाला हैन हो, त्यस्तो साधक अर्थात् जो सात्विक स्वभावको छ हो त्यस्तो व्यक्ति, त्यस्तो साधक र जसलाई दानको आवश्यकता छ, जसले दानको सदुपयोग गर्छ। वेदान्त श्रवणको अधिकारी भनेर वेदान्त श्रवणको अधिकारीले के गर्नु भनेदेखि गुरुम एव अभिगच्छे, गुरुको शरणमा जानु भने। उहाँ गुरुको लक्षण, गुरुको स्वरूप के बताइयो? गुरु कस्तो हुनुपर्छ? श्रोत्रियम ब्रह्मनिष्ठम। यहाँ उहाँ श्रोत्रिय शब्दको अर्थ षडङ्ग वेदविद हो र अर्को बताइएको थियो के भन्दाखेरि ब्रह्मनिष्ठ, ब्रह्ममा नितराम जसको स्थिति छ, ब्रह्मनिष्ठ। षडङ्गविद वेद भएको व्यक्ति ब्रह्मनिष्ठ हुनुपर्छ भन्ने गारन्टी छैन। छ वेद के अरे षडङ्ग सहित चारै वेद उसलाई कण्ठाग्र छ, तर त्यो ब्रह्मनिष्ठ नहुन पनि सक्छ। ब्रह्मनिष्ठ हुनको लागि वो श्रोत्रिय हुनुपर्छ नै भन्ने पनि छैन। फेरि वेदमा पारङ्गत नभएको व्यक्ति पनि ब्रह्मनिष्ठ हुन सक्छ, तर गुरु दुवै हुनु पर्यो फेरि, किनकि ब्रह्मनिष्ठ छैन भने आफ्नो अनुभव प्रदान गर्न सक्दैन। यदि श्रोत्रिय छैन भने वो सम्झाउन सक्दैन। श्रोत्रियले वेदका शास्त्रका कुराहरूको माध्यमले ब्रह्मनिष्ठ आफ्नो अनुभव जब शिष्यलाई दिन्छ अनि मात्रै शिष्यले त्यो वेदान्तमा आफ्नो अधिकार प्राप्त गर्न सक्छ। त यहाँ षडङ्गविद आदि भन्नाले, षडङ्गविद वेद पारक आदि भन्नाले षडङ्गविद यदि भएन भने ब्रह्मनिष्ठ आदिलाई आचार सम्पन्न व्यक्तिलाई, साधकलाई के गर्नु? दान गरिन्छ। जुन हो तद्दानम सात्विकम स्मृतम, त्यो दान सात्विक हो। अब यो एक प्रकारले यो लौकिक दानको विषयमा, धन आदि दानको विषयमा बताइयो। अरे यसको अतिरिक्त दानहरूमध्ये सबभन्दा श्रेष्ठ दान भनेको अभयदान भनेको छ। अभयदान है। अरू भय केबाट हुन्छ सबैलाई? मृत्युबाट। भयको कारण भनेको मृत्यु हो। र यो जन्म मृत्यु रूपी जुन चक्र हो त्यसबाट अभय गराउनु यानि ब्रह्मोपदेश गर्नु, शास्त्रोपदेश गर्नु पनि यो के हो? दान हो। त्यो दान फेरि के गर्नु? पात्रमा दिनु। किनभने त्यो फेरि भगवानले बार बार भन्नुभएको छ, किन यो जुन इति गुह्यतमं ज्ञानम, हे अर्जुन मैले तिमीलाई जुन ज्ञान दिएँ त्यो जथाभावी जसतसलाई नदिनु। जो श्रद्धालु छ, जो जिज्ञासु छ त्यस्तालाई मात्रै दिनु। त्यस कारणले अरू देश भनेको त्यसो पनि समय हुन्छ, सर्वदा त्यो ज्ञानका कुरा सबै ठाउँ सबै व्यक्तिलाई ज्ञानका कुरा पच्दैन। त्यस कारणले यो पनि एउटा भाव रहेको छ। यस प्रकारको दिनु कर्तव्य हो यो सम्झेर उपकारको भावनाले रहित भएर उचित देश, उचित काल र उचित पात्रमा र उचित वस्तु पनि सम्झिनु। फेरि उचित वस्तु प्रदान गर्नु। एक व्यक्ति भोको छ, कपडा टन्न लगाएको छ र उसलाई स्वेटर दिएर के काम त्यो बेला? उसलाई के दिनु पर्यो त? भोजन दिनु पर्यो। खुब भोजन छ, चकाचक छ, जाडाले काँपिरहेको छ, त्यस्तालाई खिरपुडी दिएर के काम? त्यसलाई के दिनु पर्यो? वस्त्र दिनु पर्यो। विद्यार्थी छ, विद्यार्थीलाई उसले अध्ययन गर्नको लागि जुन वस्तुको उसलाई आवश्यकता छ त्यो वस्तुको प्रदान गर्नु हो। त्यस्तो प्रकारको दानलाई सात्विक दान भनियो। अब राजस दानको कुरा आयो फेरि। यत्तु प्रत्युपकारार्थं फलमुद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतम्। यत्तु प्रत्युपकारार्थं फलमुद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतम्।
दीयते च परिक्लिष्टं तद्दानं राजसंस्मृतम्।
र यत्तु दानम, दानम यो आफूले लगाइदिनु पर्यो। अब यत्तु दानम र जो दान प्रत्युपकारार्थम, प्रत्युपकारको भावनाले, यानि जो दान जसलाई दिइरहेको छ उसले भोलि मलाई यसको प्रत्युपकार गरोस् भन्ने भावनाले उपकार गरोस् भन्ने भाव राखेर र फलम उद्देश्य वा पुनः, अब उसले परोपकार नगरे पनि म स्वर्ग पाउला, यसले फल म पाउला भन्ने भावले र साथमा परिक्लिष्टम है, परिक्लिष्टम भनेको मनमा खेद राखेर, ओहो यति परिश्रम गरेर कमाएको थिएँ, अब 1000 रुपियाँ दान गर्नुपर्ने भयो, मेरो नोक्सान हुने भयो भन्ने भावले परिक्लिष्टम क्लेशपूर्वक जो हो दान गरिन्छ। यद्यपि त्यसलाई दान भन्न मिल्दैन, तर पनि प्रसङ्गवशात, किनकि दानको अर्थै के हो भनेदेखि, दानको वास्तविक तात्पर्य के हो भनेदेखि जो वस्तुमा, जुन वस्तुमा स्वत्व भाव छ, मेरो भाव, मेरोपना, यो वस्तु मेरो हो, त्यो वस्तुमाथिको स्वत्वको जुन भाव छ त्यसलाई हटाउनुको नाम यो मेरो हो भनेर यो आफ्नोपनालाई हटाइदिनु, उसको नाम हो दान। त्यसमा कोही क्लेश हुँदैन, त्यसमा उसको भावना हुँदैन। त्यही कारणले यहाँ यो बताइयो, यदि यत्तो परिक्लिष्ट क्लेशयुक्त भए दुःखपूर्वक हो मैले दिएँ, दिएको जुन दिए मेरो दिए, अब मेरो भनेर भन्यो भने फेरि त्यो दान हुँदैन। दान भयो भने पनि त्यो राजस तामस दान हुन्छ, त्यस्तो दानको कुनै औचित्य रहेन। तो यत तु दानम, भगवान शङ्कराचार्य लेख्नुहुन्छ यत तु दानम, जो दान चाहिँ प्रत्युपकारार्थम, यसको अर्थ के भन्नुभयो? काले तु अयम माम प्रत्युपकरिष्यति इति एवं अर्थम। काले भनेको समय आएपछि, अहिले मसँग छ त्यस कारणले म दिन्छु, जब मलाई आवश्यकता पर्ला, मलाई खाँचो पर्ला, अनि अयम प्रत्युपकरिष्यति, यसले मलाई फेरि प्रत्युपकार गर्ला, मलाई पनि सहयोग गर्ला, इति एवं अर्थम, यस प्रकारको भावलाई मनमा राख्नु, यो दान होइन। अब हो भने पनि राजस। र फलं वा अस्य दानस्य मे भविष्यति, यो दानको फल मलाई हुनेछ, कस्तो? अदृष्टम इति। अदृष्ट भनेको परलोक, यो दान गरे भने म परलोकमा स्वर्ग पाउनेछु। इति तत् उद्देश्य, यस प्रकारको भावलाई मनमा राखेर, यस्तो उद्देश्य राखेर पुनः दियते, यदि दान गरिन्छ भने, र साथमा परिक्लिष्टम र खेद संयुक्तम, खेदपूर्वक यानि जबरजस्ती। जस्तै आजभोलि हुन्छ नि, सप्ताह लगायो, अनुष्ठान लगायो, ल हजुर अब सप्ताह लाग्दैछ, हजुरले कति दिनुहुन्छ? हजुर जस्तो मान्छेले त कमसेकम 1 लाख 1.25 लाख दिनुपर्छ, नभए समाजले के भन्ला, हजुरको इज्जतको सवाल हो भनेपछि अब इज्जत जोगाउनु पर्यो। अनि त्यहाँ के भयो त? क्लिष्टम, त्यहाँ क्लेश भएको भए हो। त्यो त्यस्तो प्रकारको दानलाई के भन्यो? तद्दानम। त्यस्तो प्रकारको दान जो खेदयुक्त आदि भावले युक्त छ, तत राजसम दानम स्मृतम, त्यो दान राजसी दान हो, रजोगुणी दान हो।
त्यो दानले स्वर्ग त पाइएला, तर दानको जुन मुख्य लक्ष्य हो, मुख्य उद्देश्य हो, किनकि दान पनि एक प्रकारको के हो? कर्म। त्यो कर्म कस्तो हुनुपर्छ वेदान्तीहरूको लागि भनेको चित्त शुद्धको लागि मात्रै हुनुपर्छ। यस्तो दानले चित्त शुद्ध हुँदैन, झन् चित्त दूषित भयो नि त। मेरो उपकार गर्ला भन्ने भावले यदि दियो भनेदेखि, या यसले म स्वर्ग पाउला भनेर दान दियो भनेदेखि त त्यो चित्तमा के भयो? दोषै आयो, त्यसले चित्त शुद्ध हुँदैन। अब तामस दानको स्वरूप, आदेशकाले यद्दान
अदेशकाले यद्दानं
मपात्रेभ्यश्च दीयते
मपात्रेभ्यश्च दीयते।
असत्कृतमवज्ञातं
असत्कृतमवज्ञातं
तत्तामसमुदाहितम्।
समुदारितम्।
आदेशकाले यद्दानमपात्रेभ्यश्च दीयते
अदेशकाले यद्दानं मपात्रेभ्यश्च दीयते।
असत्कृतमवज्ञातं तत्तामसमुदाहितम्।
असत्कृतमवज्ञातं तत्तामसमुदारितम्।
अब भगवान तामस दानको स्वरूप बताउँदै हुनुहुन्छ। आदेशकाले यद्दानं दीयते, आदेश यानी अनुचित स्थान और अनुचित समय काल, र अपात्रेभ्यश्च, र अपात्र, यस्तो अवस्थामा यद्दानं दीयते, र साथमा असत्कृतम। असत्कृतमको अर्थ असत्कारपूर्वक, अवज्ञातम भनेको अवज्ञापूर्वक, तिरस्कारपूर्वक गर्नुपर्ने सत्कारपूर्वक त्यो नगरेर नगर्नुपर्ने जुन तिरस्कार, त्यो तिरस्कार गरेर तिरस्कारपूर्वक यत दानम दीयते, जो दान प्रदान गरिन्छ अर्थात् दान जसले गर्दछ त्यो तामसम उदाहितम, तामस दान कहलाउँछ। शास्त्रले के भन्छ भनेदेखि श्रद्धया देयम अश्रद्धया न देयम, उपनिषदको वाक्य। भिया देयम ह्रिया देयम, दाताले चाहिँ भयपूर्वक र लज्जापूर्वक दिनु अरे। दिने दानको स्वरूपलाई उपनिषदले यसरी भन्छ, श्रद्धया देयम भिया देयम ह्रिया देयम। श्रद्धापूर्वक, भयपूर्वक, भयपूर्वक भनेको कहीँ मबाट त्रुटि त भइरहेको छैन। ह्रिया भनेको लज्जापूर्वक अर्थात् अभिमान नराखेर मैले कति पो दिएको छु र भन्ने भावले। त त्यही कुरा यहाँ भगवान श्री कृष्णले पनि भन्नुभयो। असत्कृतम अवज्ञातम, यो मुख्य कुरा। असत्कृत जसलाई दिँदैछ उसको सत्कार नगरिकन, अवज्ञातम उसको तिरस्कार गरेर जो दान दिन्छ त्यो तत् तामसम उदाहृतम। कोही कोही यो किन भने, यो कस्तो अवस्थाको लागि भने भनेदेखि अब बाटामा हुन्छ नि, बाटामा माग्दै बसेको हुन्छ, माग्दै बसेको अवस्थामा अब उसले जब मागेको बेलामा धेरै जसो व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भनेदेखि ए लिएर त्यही दारू त खाने हो भन्दै दिए नि, त्यहाँ के हो अश्रद्धा भएको भए दिन त दियो, दिन त दियो, तर के भयो त त्यहाँ अश्रद्धापूर्वक दियो हो, त्यस्तो कुरो भन्न खोजे। ए त दिँदै नदिनु, जब थाहा छ यो दिएपछि यसले त्यही मध्यम अंशमा उडाउँछ भन्ने थाहा भएपछि दिँदै नदिनु कुरो सिद्धियो त, त्यही रक्सी खाने त हो। त्यो दान के भयो? दान त दानै दिएको छ हो, त्यो दान के भयो? त्यो दानलाई त्यो अदेश पनि भयो र अकाल पनि भयो, त्यो देश त्यो ठाउँ पनि त्यो होइन, समय पनि त्यो भएन ल, अरू पात्र पनि भएन, कुपात्र भयो, त्यहाँ सत्कार पनि भएन। दान दिनुको लागि पहिला सत्कार गर्नु, दान दिनुभन्दा पहिला के टिका सिका लगाउने चलन छ कि छैन हाम्रो नेपाली समाजमा? जसलाई दान दिन्छ, गोदान दियो चाहे जेसुकै दान दिएपछि टिको लगाउनु, फुलमाला अक्षत चलाइदिनु अनि मात्रै दान दिनु भन्ने चलन छ। त्यस कारणले असत्कृतम सत्कार नगरिएको, अवज्ञातम तिरस्कार गरेर दिने दान। यही भगवान शङ्कराचार्य लेख्नुहुन्छ अदेशे, अदेश काले भनेको अपुण्य देशे, अपवित्र देश, अपवित्र स्थान, म्लेच्छ अशुचि आदि संकीर्णे। म्लेच्छ भनेको म्लेच्छ अति तुच्छ, अशुचि यानि अपवित्र, म्लेच्छ आदिले युक्त भएको, संकीर्ण भनेको व्याप्त भरिएको, र अकाले अपुण्य हेतुत्वेन अप्रख्यात, पुण्य हेतुत्वेन अप्रख्याते, पुण्यका हेतु पुण्यकारकको रूपमा जो प्रख्यात छैन, अर्थात् संक्रान्ति आदि विशेष रहिते, संक्रान्ति, एकादशी, औँसी, पूर्णिमा आदि विशेष तिथिले रहित भएको समयमा, र अपात्रेभ्यः, अपात्रेभ्य भने मूर्ख तस्करादिभ्यः, मूर्ख जो शास्त्रको अध्ययन छैन, तस्कर यानि चोर डाकु फटा, तो मूर्ख तस्करादिभ्यो देशादि सम्पत्तौ च। चलो ठिक छ, देश पनि ठिक छ, काल पनि ठिक छ, पात्र पनि छ, तर असत्कृतम, असत्कार गरेर भन्नुको मतलब प्रिय वचन पाद प्रक्षालन पूजादि रहितम। दिनुपर्छ भने प्रिय वचन, मधुर वचन छैन भने, मिठो बोली नभएको, र पाद प्रक्षालन, जसलाई दान किन पात्र भएपछि त योग्य भएपछि उसलाई सम्मान, पाद प्रक्षालन, पाद प्रक्षालन पूर्व र पूजा आदि रहितम, पूजा आदिले रहित भएको अवस्थामा, र अवज्ञातम भने पात्र परिभव युतम, पात्र भनेको योग्य जुन पात्र हो, श्रेष्ठ व्यक्ति, उसको परिभव भनेको तिरस्कारले युक्त भएको हो। यत दानम, जो त्यस अवस्थामा गरिएको जुन दान हो, तत् तामसम उदाहितम, त्यो दान तामस दान कहलाउँछ। जुन तामस दान, त्यो दान गर्नाले के हुन्छ? नरकको भागी पर्दछ, हैन? त्यस्तै प्रकारले अभय रूपी जुन दान हो, जुन शास्त्रको जुन उपदेश हो, यहाँ दान शब्दको अर्थ केवल वस्तु सांसारिक लौकिक पदार्थको दानसँग सम्बन्ध मात्रै नभएर जुन ज्ञानको दान हो, शास्त्रको दान हो, त्यो पनि श्रद्धापूर्वक, श्रद्धालु, योग्य, उचित स्थान, उचित कालमा प्रदान गर्नुपर्दछ। यस प्रकारले श्रद्धापूर्वक र कर्तव्य सम्झेर देशकाल परिस्थितिले युक्त अवस्थामा प्रदान गरिने दान सात्विक दान, अयोग्य फलको उद्देश्यलाई राखेर दुःखका साथमा स्वर्गादिको कामनाले गरिने दान राजस दान र अनुचित समय, अनुचित काल र अपात्र व्यक्ति र असत्कार अपमानपूर्वक गरिएको जुन दान, त्यो दान तामस दान, जो वस्तुतः दान नभएर त्यो अदान नै हुन्छ, तर दिने दिने कुरा भएको कारणले यहाँ दान भनियो। यस्तो प्रकारको दान, त्यस्तो प्रकारको जुन वस्तुको त्याग हो, त्यो वस्तुको त्यागले चित्तलाई शुद्धि गर्न सक्दैन, चित्तलाई दूषित पार्दछ, जसले पतनको सम्भावना हुन्छ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, गुह्येश्वरी माता को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, नेपाल जननी को। ओम नमः पार्वती पतये। हर हर महादेव।